चाहिँ आज चाहिँ फर्स्ट टाइम सपिङ लिएर जाँदैछु होइन। ए राम हो, अनि दुईटा आमा हो नि त, त्यही भएर अब
भगवान् कति टोक्या त नि, अलिअलि टोक्या त।
हलहलै बोले त सुरुवाल खोइलाको उस्ते उस्ते लगाइदिउँ भनेर
एक चम्चा त खानु। आज बजार
सस्तोमा पाएको त्यही भएर सबै उठाएर लिएर आयो, गरम पो भयो। देख्न सक्नुहुन्छ साथीहरू हाम्रो सपिङ। म मात्रै हो नटोकी, अब मैले होला धेरै खाने। हेलो हेलो नमस्ते साथीहरू, फेरि पनि एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा चाहिँ। अनि के छ कसो छ नयाँ नौलो खबरहरू आए हजुर सन्चै हुनुहुन्छ भनेर। अनि हजुरहरूलाई चाहिँ मैले कन्टिन्यू गर्छु भनेको थिएँ नि त, कस्तो लागिरहेको छ मेरो भिडियो कृपया कमेन्ट गर्नु होला। अनि अहिले चाहिँ म यो साल काट्न आएको कि होइन, ऊ यो ठुलो रुखमा साल झारेको, यति ब्याङ्गे रहेछ, यति ब्याङ्गे रहेछ होइन। जिन्दगीमा 2-3 वर्षपछि, 2-4 वर्षपछि यति धेरै ब्याङ्गेले टोक्यो क्या, यति त टोके छैन क्या आज चाहिँ ब्याङ्गेले मलाई। माथि तलबाट हेर्दा के देखाएको थियो नि, तर माथि गइसके चाहिँ झप्प रहेछ क्या। यो यता यता टाउको टाउको कता कता छिरे छिरे ब्याङ्गे त भयङ्कर छिरिरह होइन। अनि त्यही हो। अनि आज चाहिँ अब हजुरलाई चाहिँ थाहा छैन, मातापिता औँसी मतलब अब ऊ क्या माता तीर्थ औँसी आउँदैछ भनेर होइन, जुन चाहिँ आमाको मुख हेर्ने दिन, जे जे पनि ह्याप्पी मदर्स डे जे पनि भन्छ होइन, त्यो चाहिँ अब भोलिको दिनमा छ नि त। अनि त्यही भएर चाहिँ अब म चाहिँ यसपालि चाहिँ के गर्न लाग्यो भने अब दिप्लिङ जान्छु होइन, मम्मी भाटीमा जान्छु यसपालि चाहिँ। पोहोर चाहिँ गइनँ नि त, यसपालि मम्मी भाटी जान्छु। तर यहाँको मम्मीलाई चाहिँ अनि अब सपिङ गराइदिन्छु भन्न त मम्मीलाई केही पनि भने होइन, मम्मी खासै धेरै मान्नु नि त हुन चाहिँ जे भने नि औँसीको भाग चाहिँ यसपालि चाहिँ म चाहिँ फर्स्ट टाइम मम्मीलाई सपिङ गराइदिन्छु। प्लस जमुना ठुलो मम्मी पनि हुनुहुन्छ, जानुहुन्छ होला पक्कै पनि, जान्छु भनेर भनिराख्नु भएको थियो के अरे। अनि लैजान चाहिँ मैले अरू काम भनेर झुकाएर लिएर जानु हो। अब जे होस् अब यसपालि चाहिँ मम्मीलाई चाहिँ अब जे भए पनि अब त्यस्तै हो होइन, जहिले उ गरे पनि त्यस्तै हो, जति जति व्यवहार मिलाउनु खोजे पनि त्यस्तै हो। अब सानसानो कुरामा किन उ गराउने होइन। अब जस मम्मीलाई चाहिँ आज मम्मीले सुनबाहेक भन्नु पऱ्यो, अब मम्मीलाई नि अब प्रस्ताव राख्नु छ सुनबाहेक जे भन्यो नि बाजु के अरे त्यो ब्याङ्गुदा गोला म नझारे, यहाँ ज्यान सबै दुखिसक्यो ब्याङ्गीले टोकेर, उहाँ यहाँबाट गोला छ त्यहाँ छ। अनि त्यही हो। सो हजुरहरू हेर्दै गर्नु होला है, म चाहिँ ब्याङ्गेको उहाँ गोला देखाइदिन्छु कि यत्रो यत्रो गोला रहेछ कि आफै आफै यति त छैन कि ब्याङ्गे भने यो कसरी घाँस सँगाले लिएर जाने होला। ऊ त्यहाँ माथि पोका अड्केर बसेको त्यो ब्याङ्गेको सबैभन्दा ठुलो पोका उहाँ माथि अड्केर बसेको, कसरी झाल्यो होला यार मैले। जता हेऱ्यो त्यतै यो ब्याङ्गेले कम त टोक्छ फेरि, जताततै ब्याङ्गे छ, जताततै ब्याङ्गे छ। हे राम हे राम हे राम हे राम, के गरी तुल्याउने हो मैले होइन, के गोला परेर बस्यो। हे राम हो,
के जान्दै
बिमला दिदीको सातु लयो।
टोकिया त नि,
कसरी
सक्नै सक्दैन नि त।
चाहिँ उहाँ बटुलेर त्यत्रो झारेर बटुलेर आएँ मैले।
होला अब त सक्दै सकेको छैन नि।
जताततै टोके जताततै मसारेको छु मसारेको छु। ए जति त कसरी लिएर जाने हो घाँस बरु यसलाई चाहिँ,
भगवान्
भगवान् भन्नु।
हे भगवान् कति टोक्या त नि, अलिअलि टोक्या त नि।
चाहिँ घाँस काटेर आएर नि खाएर पनि भइसक्यौँ, रेडी भइसक्यौँ। मम्मी ए मम्मी निक्लिनु भएको छ, फेरि त्यो देख्दैन
देख्दैन देखेन के
खै त्यो स्वेटर लाउनु भएन यता मुढीले भयो।
स्वेटर गर्मी हुन्छ होला।
यहाँ कोही मेकअप गर्दै हुनुहुन्छ। ओहो अलि मजाले लाउँदा हुनु न, अलि खै ल्याउनु म लगाइदिन्छु, म लाउँछु।
कुर्ता लाउँथ्यो होला, मलाई पनि कस्तो कस्तो लाग्यो यो त लाउनु त।
हो भएन कि यहाँ त उयो बुढी पेन्टको देखे भएन। यहाँमा यो बिचको लोला के देख्यो यो, त्यही पनि यहाँ च्यात्ते आइछ क्या बो, यो त नलाउनु यहाँ च्यात्ते आइ।
कहाँ चाहिँ आफै ठुलो
त्यो अस्ति कुर्ता निकालिदिउँ
वाह त्यस्तो सानो त मात्रै जाँदा ला जस्तो लाग्यो।
के लाउनु भयो त नि यो भने पेटेको यत्रो बडा लोला देखेँ यहाँ त भने।
अनि भएको लुगा के सानो
अनि खै लिपस्टिक लगाएर भ्याउनु जाउन टुम्ला लिपस्टिक लाउनु भएको खै देखेकै छैन राम्रोसँग।
लाउँदिनँ।
अब हामी यहाँ हुँदैछौँ, रेडी हुँदैछौँ, कोही रेडी हुँदै हुनुभयो? मम्मी सनस्क्रिन नलाउने, लाउन केही लाउनु खोज्दैन केही, सेम टु म जस्तै भन्नु। यामा हो राम राम, के हो भाइ कहाँ जान्ला हो? ए राम, कसलाई निकाले यो? ए राम हो, भात खान्छ 8 बजे न, यत्र भोक नलाग्ने दिउँसो फेरि के खान्छ अहिले चिउरा र चप्चो खाएर?
खाजा निकाले नि। बिहान बर छोरी सँगसँगै खान भात अनि
होइन यस्तो सबैजना हो कि मेरो बुढो मात्रै हो, चाँडै नै भात खायो।
म चाहिँ मेरो झोला बोकेर त उसको
फेरि दिदीबहिनीको फेरि उस्तै उस्तै छ क्या यो ब्यागहरू पनि।
एकै दिन ल्यायो नि त हामीले।
अनि फेरि के अरे फेरि अनि बिहानमा चाँडै नै भात खाने, अनि फेरि दिउँसोमा भात रोप्यो भने फेरि भात नि खाने, फेरि खाजा नि खाने, फेरि बेलुका भात पनि खाने, कति खाने खाने यामा।
शीतल हुन्छ र यहाँ
ल बल्ल दुईचोटिको पालोमा तिनचोटिको लुगा फेरि बल्ल अनि ठिक भयो।
पानी खाएर जाने हो क्या हो?
कहिले जाने हो पानी लिन माथि?
ले त जान्छ छिटो, म सक्दिनँ।
ओ किन घरमा गएर खाने जाउँ
जान्छ त्यसै किरा खान जाउँला।
ल। अब हामी चाहिँ बल्ल बल्ल निक्ल्यौँ होइन, अघिबाट निक्ल्यौँ भनेको बल्ल निक्ल्यौँ। हाम्रो घरमा कति राम्रो फुल फुले आमामामा, अहिले त यस्तो दामी बाखा देख्न सक्नुहुन्छ साथीहरू। हाम्रो घरमा जताततै यस्तो है, यो फुल्दा त कस्तो राम्रो देखिन्छ भने।
यो सुरुमा हाम्रो घर थियो गेटमा कस्तो राम्रो
तेरो घरमा
त्यो टप्पको गेट आएको
अनि आज त बजार त किन जाने हो थाहा मम्मी? औँसीको भाग जे ल्याउनु होला सुन भाइ बिगन सुन भाइ घर किन है।
बुवाले सपिङ गर्नु लान्न अरे आज।
औँसीको भाग सपिङ गर्ने भनेर विकलले अस्ति नैबाट भनिरहेको थियो, अनि मैले नि गरेँ। फेरि यसपालि म दिप्लिङ जान्छु नि त, त्यही भएर चाहिँ अनि मम्मीलाई जे लाउँछ त्यही चाहिँ उ गर्दै भनेर भन्नुभयो बुढोले। सो अब मम्मीहरूलाई चाहिँ सपिङ गर्न जाँदैछौँ। के मलाई
मलाई त थाहै थिएन क्या अरे, के थाहा, म पनि त्यस्तै पैसाको लागि त्यस्तै।
के होइन, तपाईँलाई पनि भइहाल्यो नि, तपाईँलाई पनि भन्यो नि भने तपाईँ नि मम्मी होइन र आमा होइन र विकललाई के गरेको रे स्याहारेको,
मैले त झन् के अरे दुधै खान्थेको स्याहारेको हेर्थे लट्टैमा बोकेर यत्रो नानी बोकेर
अनि स्याहारेको आमा, अनि दुइटा आमा हो नि त, त्यही भएर अब आज चाहिँ दुइटा आमा हो भन्छु।
ए म दायामा हो फेरि
धाइ आमा, तपाईँ धाइ आमा, मम्मी एकदम के आमा, एकदम ओरिजिनल जन्माउने आमा।
दुईटा ऊ ओरिजिनल, म डुप्लिकेट।
अनि म चाहिँ मम्मीलाई चाहिँ आज चाहिँ फर्स्ट टाइम सपिङ लिएर जाँदैछु होइन। त्यहाँ कामहरू हेरौँ कस्तो कस्तो लुगा रोज्ने रहेछ। अब फेरि प्लस उता दुध बाजे बजेहरूलाई पनि लैदिनुपर्छ, फेरि दिप्लिङमा मम्मीलाई पनि लैदिनुपर्छ नि त। अनि त्यही भएर पनि अब आज त शुक्रबार, भोलि फेरि ऊ हुँदैन,
चतुर्दशी रे क्या भोलि त औँसीको चतुर्दशी हुन्न अरे, लिन नि हुँदैन।
लिन नि हुन्न रे। लो सही टाइममा निक्लेर आइछौँ ल। सो है यस्तो घाम लाहा चररे
सासूहरूले कति हुन्छ क्या
कति कति हजारको रोज्छ रे। ल जति हजारको रोजे नि चिन्तै छैन, अन्त स्यालेरी आएर बसे,
अरे आहा, आज त जति
अनि स्यालेरी आएर बसे। दाइ माथि जाने होइन त्यो हामी साइड गरेर हिँड्ने बेला रित्तो ऊ जर्किन फर्काएर लिएर आउने, रित्तो भाँडा बोकेर लिएर आउने। अनि कमसेकम भोलि त लिएर आउनुपर्छ अलिअलि भने नि होला नि त। ए बिमलाल त रहेछ, तपाईँ त के रित्तो लिएर आउँदैन नि मुखामुख त।
खसे पऱ्यो क्या
होइन, त्यहाँ अलिकति बल्कम किनेर खाएर जाने एउटा।
भोलि माछा मार्न जाऊँ खोलामा।
कहाँ माछा गोर्खा बजारमा जानु परेन।
पर्सि जाने नि माइत त हामी पनि जाने हो नि पर्सि।
भोलि बजार जा, सामान किन, अलिअलि भन।
शनिबार भोलि के को बजार हिँड्नु, अहिले जाने बजार
अहिले त घाँसहरू कसले काटिदिन्छ नि फेरि।
पुसैले काटिदिन्छ
खोइ पुसै
शनिबार आयो भोलि, अनि यो चतुर्दशी हो कि भोलि?
छैन। अनि
माइत जानु हुँदैन हौ चतुर्दशी दिन, के माइत जानु?
के माइत जानु नहुने?
हामी चाहिँ बजार आइरहौँ कि होइन, तर यो गोर्खामा चाहिँ पुरै रोडहरू भत्काउनु थाल्यो नि त, अनि त्यही भएर चाहिँ साउन्ड पनि आएन होला बाबा।
भत्काउँथ्यो र त्यो भत्किन्छ कहिले भत्काउला र भन्छ, त्यस्तै भत्काइसकेको हेर्नु त।
ए केही नि सुनेन तपाईँहरूले बोलेको त, यस्तो विधि धुलो, यस्तो विधि धुलो हो। आज चाहिँ औँसी लागेछ है, आजबाट चाहिँ ठ्याक्कै औँसी लागेछ। यस्तो धेरै धुलो धुलो छ, यो बाटोहरू पुरै बनाएको के। ल छिटो आउँ न फेरि।
यो बाटो यस्तरी भत्काएको हेर्दैन ठिक्क भयो। गोर्खामा आएको ठिक्क भएछ नि।
के हो अरे
गोर्खामा आएको आज बजार नआएको फेरि भएछ क्या, हेर त बाटो यस्तरी भत्कायो त बजार त।
फेरि गोर्खा तपाईँको घर कहाँ हो र, तपाईँ चितवनबाट आउनु भएको र भनेर भन्नु पर्ला नि फेरि।
अँ गोर्खा त गोर्खै हो, बजार नआएको भने अरे
बजार नआएको धेरै हुनुभयो भयो भनेर भन्दाखेरि मम्मीले यो सबै भत्काएर रोड राम्रो बनाउनु थालेको कि यतातिर चाहिँ, तर यति धुलो छ नि।
म त
हेलो हेलो, हेलो हेलो भन्नु ल, आइपुगेँ त पसलमा दुइटा सासुलाई बोकेर।
धन्यवाद, आउनुभयो, धन्यवाद।
ल ल लुगा निकाल्नु पर्यो ल। उफ, कति शीतल छ यहाँ।
एकदम शीतल छ, चिसो छ।
राम्रो।
कस्तो लुगा लाउने हो ल मम्मी?
ए आमा के के सबै
भित्र बस्नु एकदम शीतल शीतल छ के।
कति पछि आउनु भयो अरे तपाईँ? म त गोर्खै आएको थिइनँ भनेर भन्नुहुन्छ।
थुप्रै भयो क्या होइन, म त बाबालाई बेलुका लिएर आएको थिएँ अस्ति हस्पिटल, त्यहाँबाट आएको नि।
यो चाहिँ हाम्रो पुरानो चिने जानेको पसल, मम्मीदेखिको पाला लगाएको पसल हो नि त यो चाहिँ।
अमित कपडा पसल होइन,
अनि त्यही भएर अनि मम्मीलाई धेरै पछि झल्कायो होला भनेर।
सोध्दै खोज्दै यहीँको यहीँ भएर
अनि तर कस्तो मम्मीहरूलाई यस्तो कस्तो कुर्ता लाउँछ त यार मम्मीहरूले,
उता सिलाउने दिने देखाइदिने कि रेडिमेड हेरिदिने कि सिलाएको हेरिदिने कि कस्तो हेरिदिने ल भन्नुहोस् त।
खै कस्तो देखाइदिनु। मम्मीहरूलाई भन्नु, मलाई केही नभन्नु ल।
तारा
यहाँ चाहिँ हाम्रो मम्मीले चाहिँ हेर्दै हुनुहुन्छ, लुगा छान्दै हुनुहुन्छ। एउटै कलर चाहिने होला अब दिदीबहिनी एउटैले।
सेम कलरै हो कि छोटो छिटो भएन
कुन त कस्तो कस्तो लैजानुहुन्छ,
के गर्ने, एउटै खाले लाने
लात लाग्छ अरे।
एउटै खाली लाने नि कहाँको नि।
यो नि राम्रो हौ मम्मी, यो नि राम्रो हो। ओहो झिलिली हुन्छ। खै गर्नु त, नाप्नु त एकचोटि।
यो त यस्तै लामो लाउने हो।
त्यस्तै लामो हो, लगाइसके पछाडि छोटो हुन्छ क्या। तपाईँहरू अहिले आत्तिनुहुन्छ नि, लगाइसी ज्यानमा हुन्छ नि त।
एकछिनमा चाहिँ छोडिदिन्छु एउटा पनि छ।
ए लुगा त कति हो कति,
ठिक्कको ल्याइ नै हुन्छ, ल्याइ नै हो।
ठिक र नठिक त कुन मन पर्यो भन्नु न के को।
कुन मन परेको छ यो?
अब सपिङ गराइदिने मान्छे यहीँ हुँदा हुँदा पनि ठिक्कको र नठिक उनीहरू तोल गरिदिन्छ, सक्यो अब भयो त। जति ल्याइदियो भने ठिक्कको लिनु
यसमा पनि छ, है। यसमा चाहिँ दुईवटा कलर छुट्टा छुट्टै छ, एउटा कलर छैन।
ल।
मलाई कलर त यही नै मन परेको थियो गर्न त।
कलेजी
यो रातो हो, त्यही कलेजी कलेजी नै हो, गाडा कस्तो राम्रो हुन्छ कहिले यस्तो राम्रो हुन्छ होइन, यस्तो रातो भन्दा चाहिँ
कलेजी कलेजी। नाप्नु एकचोटि। तर होइन विचार गर्दा यो नि राम्रै लाग्यो मलाई, यो नि राम्रो लाग्यो।
यो नि राम्रो।
वाह झललै बोले त सुरुवाल खै लगाएको
मान्छेहरू त पुरा भाइरलै हुन खोज्छ क्या हो।
यहाँमा यो त ठिक हुँदो रहेछ तपाईँको त। खै त सुरुवाल किन नलाउनु भयो त सुरुवाल फेरि?
मम्मीलाई यही कलर लाउने होला।
है है कुन त
अलिक छ जस्तो लाग्दैन कि म त।
कस्तो कलर लाउँछ त?
सिरिमैया क्या जाने मम्मीहरूले त पुरा भाइरल जोडी।
हजुर उस्तै उस्तै लगाइदिउँ भनेर क्या।
होइन फेरि हेरौँ यो कलर लुगा। ल हेर्नु कति राम्रो भएछ।
ल फेरि यता अन्त होइन, तर त राम्रो देखायो क्या यसले नि, यसले सन्तोष मम्मीलाई ठिक्क भएछ। मम्मीलाई
मलाई चाहिँ ठुलो भएन, कसलाई ठुलो भयो?
हुन्न हुन्न, यो बाउलाई यस्तै हो, यो सुक्छ क्या।
के हो लाउने होइन उसले यो
ल अर्को हेर्ने भए हेर्नु नि त अर्को। ल
कस्तो हुन्छ लाउनु
खै
के भन्नुभयो भन्नु त?
खै
ए चुमुर किनी खाले त काम छैन भने क्या। खै म ऐना हेरेर मात्रै थाहा हुन्छ।
कि रातो कलर चाहिँ कस्तोमा हुन्छ?
यस्तो कपडामा हुन्छ।
तपाईँलाई सुहायो क्या सुहाउनु त कि यो चेक गर्ने? ए यस्तो यस्तो गला मन परेन भन्छ क्या हाम्रो मम्मीलाई फेरि।
ठुलो भएछ कि गला यो चाहिँ।
है लाउने नि यस्तै है
लाउनु 3500को माइहाल्यो। ठुलो मलाई झन् ठुलो हुन्छ
है
होइन। अन्त ठिकै हो।
लाउने यो यस्तै हो, लाउने चाहिँ
यस्तो गला
के यही भन्नु। यसको चाहिँ अलिअलि गला ठुलो न त।
त्यही कलर ठिक छ, अघि लागेकै ठिक छ।
ल हाम्रो चाहिँ सपिङ कम्प्लिट भयो होइन। यहाँ कतिवटा झोला, चारवटा झोला भयो,
अझ धेरै बनाइदिनु
भयो अझ धेरै त लगेर जान्न हामी नि। ल एउटै पसलको झोला मात्रै भयो, अलिक भिन्दा भिन्दै भए नि हुन्थ्यो नि है।
हो। पसलको नाम देखाइदिनु, पसलको नाम।
देखाउनु भन्नु न अझै। अमित कपडा पसल यहाँ देखिहाल्छ नि भने। ए आमा
यताबाट देखाउनुहोस् त।
ल ल ल भन्नु अनि
ल अमित कपडा पसलमा आउनुहोस् होला है, एकदम सुपथ मूल्यमा पाउँछ,
पाउनुहुन्छ।
मैले धेरै मिलाइदिएको छु मूल्य भन्नु न।
मिलाइँदैन फेरि हामी आउँदै आउँदैन नि।
एकदम मिलाएर गरिदिएछु, फरकै पर्दैन हजुरहरूलाई। ल
यो पटाइपुटाइ त भए नि हुन त।
ल
अनि एकदम पट्याइ पुट्याइ गरेर
ल जाम अब।
हाम्रो घोडा यत्रो हुँदामा लिएर आउने यहाँ बुहारीसम्म आइसक्नु।
अनि
अनि
नातिनी धरी आउँछ यहाँ।
नातिनी धरी आउनु थालिसक्यो हाम्रो।
नातिनी आउनु सक्ने जति मैले हाम्रो बाबुहरू सानो सानो हुँदैमा आउँथेँ कि म यहीँ पहिलेदेखि।
पुरानो पसल ल जाम। ल कहिले आउनु, म नि झुन्ड्याउँछु छाता खोइ। ल
एउटा लु
ल ल बाई बाई,
सिरुको बुढा पढ्दै हुनुभएको थियो है, त्यो दिनदेखिको हो हामी चाहिँ कारोबार।
ल ल बाई बाई, ल बस्नु, ल ल बाई बाई।
ल बाई, ल हस्, Bye bye. अरू ग्राहक पठाइदिनु होला।
हस् हस्। सपिङको काम भ्याएर अब यताउति दायाँ बायाँ काम थियो क्यारे होइन, यहाँ चटपट खान भनेर बसेछौँ टक्क लाएर। यहाँ यस्तो निन्द्रा लाग्यो, अमिलो पिरो लतक्क पनि। हाम्रो गोर्खामा फेरि हाम्रो गोर्खा बजारतिर चाहिँ सबै ठाउँमा गिलो चटपटे पाउँछ है, फुको चटपटे चाहिँ पाउन्न, जहाँ पनि गिलो चटपटे हो। यहाँ बनाउँदै हुनुहुन्छ।
कस्तो मिठै हुन्न अन्त त कति त त्यो
अन्त मिठो हुँदैन है, गोर्खा मिठो हुन्छ भन्नु न। ल हुन्छ आउन ठुलो मम्मी,
एक चम्चा त खानु पिरो होला।
तपाईँ चटपट नखाने? मलले मान्छ?
आज मलाई
किन त चटपट नखाने तपाईँले?
किन ग्यास्ट्रिक
यस्तो पनि भयो।
औँसी आउनु लाग्यो क्या?
म तपाईँलाई झोल मोमो चखाइदिन्छु हिँड्नु
खाँदैन खाँदैन सब
है, चटपट खानु नि त नि। हामी चाहिँ फर्केर आयौँ कि होइन, फर्केर आएको देख्न सक्नुहुन्छ एक झोला जेब्रा झोला छ, अनि ऊ त्यहाँ कपडाहरू छ होइन। ल भनिदिनु त कहानी के हो अरे, जसले नि के लिएर आएको भनेर भन्दा के भन्नुहुन्छ अरे?
ए लाहोर गएर आएको, विदेश गएर आएको, यहाँ भारी बोकेर आउँदा आउँदा हेर्न सक्यो दुईजनाको सामान त धेरै छ है।
अनि अब बजार गइयो नि त, यतापट्टि आउनु ल। बजार गएको अब सबै सस्तोमा पाएको त्यही भएर सबै उठाएर लिएर आयो, गरौँ पो भयो।
सस्तो पाइयो सबै ठाउँ।
यतातिर 50-60 रुपियाँ किलो ल्याउँछ होइन, काँक्रो टमाटर यो 100 रुपियाँको 3 किलो, अनि 100 रुपियाँको 4 किलो पाइसक्यो है, सबै उठाएर ल्याइदिएँ। त्यही भएर यहाँ गरौँ भयो।
त्यही माथि अलिअलि सपिङ गरेर लुगा फाटो
त्यही पो छ त साथीहरू। आए भयो,
धेरै बोकेर आइयो यहाँ।
सबैजनाले के लिएर आऊ के लिएर आऊ भन्छ, सबैलाई अब टमाटर र काँक्रो लिएर आऊ लिने हो भन्दै घाँटी हरियो काँक्रो लिएर आएछ क्या ठुलो मम्मीले झन् चाँडै नै उ गर्ने खाले क्यारो क्यारो भन्ने खाले। ल देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो सपिङ आज जमुना ठुलो मम्मीले खाजै नखाइकन आउनुभयो। यहाँ रहेको छ इस रसबरी। ल चाहनु नि त, लाउनु बिजा नानी खानु।
मलाई त खान मन नलाग्यो, कस्तो पिसाब फेर्नु। के अरे खाने नि?
डल्ला खाने हो ऊ
बेसरी गुलियो हुन्छ।
लाउनु मम्मी सुगर
आधी आधी खानुहुन्थ्यो कि कप
त्यति एउटा नि आधा खान्छ त,
बेसी गुलियो हुन्छ भन्छ, चना खान्छ नि, हामी खानु
हामी खान्छ भन्नु न, सुगर नभए मान्छे हेर्नु न,
गिलो हुन्छ कि आधी आधी खा।
खाएर हेर्नु न कस्तो हुनु रहेछ।
रातो हुने होइन, नरिवलको गेडा हो त्यो त यत्रो गेडा यहाँ झुस राख्थ्यो नि यत्रो डिब्बामा, त्यसलाई पानी हालेर क्या है, त्यसलाई चिनी पानी हाले है लाल फुट्यो त्यही हो।
खानु नानी किन?
जाल बिच पानीले खाम भित्र बाल्छ र
ओइ माथि गएकोलाई भन्नुपर्छ नि, म चम्चा लिँदा थिएँ।
कहाँ
अब घरमा त सबैजना सुगर रोगी छन् क्यारे, अब म मात्रै हो नरोगी। अब मैले होला धेरै खाने।
ए पानी खान्छु अलिकति म त।
मम्मीलाई जिरिङ्ग भयो होला मम्मीलाई।
गुलियो बेसी गुलियो।
आजको सपिङ सक्यो। देख्न सक्नुहुन्छ हाम्रो घरैभरि फुलै फुल फुलेको छ होइन। यस्तो फुल चाहिँ दामी फुलेको छ क्या, यस्तो मिठो बासना आउँछ होइन। सो हामी चाहिँ अब बजार गएर नि आइसक्यौँ नि त होइन। नानीलाई अलिअलि खानेकुरा ल्याइदियो, अनि मम्मीले चाहिँ एक जोर कुर्ताभन्दा अरू किन्नु नै भएन, मान्नु नै भएन। अब त्यही हो, जे होस् आफूले जति सक्छ त्यति हो उ गरिदिने। अब मम्मीहरूलाई चाहिँ फेरि त्यस्तो धेरै उ गर्ने नै हुँदैन क्या, अब धेरै किनिराख्ने सपिङ गरिराख्ने भए पो यो गर्ने भन्ने हुन्छ। मम्मीहरूलाई त्यस्तो बानी नै छैन नि त धेरै, त्यही भएर आफूले जति सक्ने हो त्यति गरे हो होइन। अब आउला कुनै दिन पछि पनि ठुल्ठुला गिफ्टहरू सपिङहरू गरिदिने दिन आउला नि होइन। अब त्यो दिनको पक्कै पनि प्रतीक्षा गर्ने नै छु होइन।
अब कस्तो लाग्यो हाम्रो भिडियो कृपया कमेन्ट गर्नुहोला। अनि सबैजनालाई चाहिँ माता तीर्थाउसीको यानि कि आमाको मुख हेर्ने दिन ह्याप्पी मदर्स डेको चाहिँ अहिलेबाट धेरै धेरै मङ्गलमय शुभकामना भन्दै म बिदा हुन चाहन्छु। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, आफ्नो ख्याल गर्नुहोला। हस् त नमस्ते, बाई बाई।